नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी शिक्षक सेवा आयोग निमावी तहको तयारीका लागि महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छौँ। यदि तपाई पनि निमावी तहको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै नै उपयोगी हुनेछन्। अन्त्यसम्म हेर्नुहोस्, आफूलाई परीक्षण गर्नुहोस् र थप तयारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सुरु गरौँ आजको महत्त्वपूर्ण यात्रा। प्रश्न नम्बर 1, मानव सभ्यता प्रारम्भको प्रमुख केन्द्रहरूमध्ये कुन स्थानलाई उर्वर कक्षा भनिन्छन्? Option A Mesopotamia, B Ganga घाटी, सी सिनो हिन्दू घाटी, डी एमेजन वर्षावन। उत्तर चाहिँ अप्सन ए मेसोपोटामिया। प्रश्न नम्बर 2, 1857 को भारतीय विद्रोहका प्रमुख कारणहरूमध्ये कुन एक प्रमुख थियो? अप्सन ए धार्मिक असहमति, बी ब्रिटिस साम्राज्यको विस्तार, सी रेजेन्ट राइफलहरूको प्रयोग, डी अङ्ग्रेजी शिक्षाको प्रचार। उत्तर चाहिँ अप्सन सी रेजेन्ट राइफलको प्रयोग। प्रश्न नम्बर 3, युरोपको सबैभन्दा ठुलो देश कुन हो? अप्सन ए रुस, B France, C Germany, D Italy. उत्तर चाहिँ अप्सन ए रुस। प्रश्न नम्बर 4, कुन महासागर सबैभन्दा ठुलो हो? अप्सन ए एटलान्टिक महासागर, बी प्रशान्त महासागर, सी भारतीय महासागर, डी आर्कटिक महासागर। उत्तर चाहिँ अप्सन बी प्रशान्त महासागर। प्रश्न नम्बर 5, 1945 मा संयुक्त राष्ट्र सङ्घको स्थापना कहाँ भएको थियो? Option A New York, B London, C Geneva, D San Francisco. उत्तर चाहिँ अप्सन डी सान फ्रान्सिस्को। प्रश्न नम्बर 6, मानव अधिकारको घोषणापत्र कति वर्षको अवधिमा संयुक्त राष्ट्र सङ्घद्वारा अपनाएको थियो? अप्सन ए 35 वर्ष, बी 50 वर्ष, सी 10 वर्ष, डी 25 वर्ष। उत्तर चाहिँ अप्सन बी 50 वर्ष। प्रश्न नम्बर 7, पृथ्वीको सबैभन्दा गहिरो बिन्दु कुन महासागरमा पाइएको छ? अप्सन ए प्रशान्त महासागर, बी एन्टार्क्टिक महासागर, सी एटलान्टिक महासागर, डी भारतीय महासागर। उत्तर चाहिँ अप्सन ए प्रशान्त महासागर। प्रश्न नम्बर 8, मानव अधिकारको सिद्धान्त कस्तो हुन्छन्? अप्सन ए राज्यको कानुनी अधिकार, बी व्यक्तिको व्यक्तिगत अधिकार, सी राष्ट्रिय सुरक्षा अधिकार, डी शिक्षा अधिकार। उत्तर चाहिँ अप्सन बी व्यक्तिको व्यक्तिगत अधिकार। प्रश्न नम्बर 9, सिद्धान्त उपन्यासको लेखक के हुन्? Option A Mohan Rakesh, B Harivansh Rai Bachchan, C Rabindranath Tagore, D Hermann Hesse. उत्तर चाहिँ अप्सन डी हरमान हेसेस। प्रश्न नम्बर 10, कुन प्राचीन सभ्यता युनानी दार्शनिक र गणितज्ञहरूद्वारा प्रमुख रूपले प्रभावित भएको थियो? अप्सन ए रोमन सभ्यता, बी मिश्र सभ्यता, सी ग्रिक सभ्यता, डी भारतीय सभ्यता। उत्तर चाहिँ अप्सन सी ग्रिक सभ्यता। प्रश्न नम्बर 11, पृथ्वीको सबैभन्दा गहिरो स्थान कस्तो हो? Option A Mariana Trench, B Great Barrier Reef, C Madagascar चाप, डी सिङ्काबा फास। उत्तर चाहिँ अप्सन ए मरियान ट्रेच। प्रश्न नम्बर 12, युनानी दार्शनिक प्लेटोको प्रमुख रचनाको नाम के हो? Option A Republic, B the Art of War, C the Origin of Species, D Samrat. उत्तर चाहिँ अप्सन ए रिपब्लिक। प्रश्न नम्बर 13, महात्मा गान्धीको नामक सत्याग्रह कहाँ भएको थियो? Option A Ahmedabad, B Dandi, C Delhi, D Pune. उत्तर चाहिँ अप्सन बी डान्डी। प्रश्न नम्बर 14, संयुक्त राष्ट्र सङ्घको शान्ति दूतको प्रमुख कार्य के हो? अप्सन ए युद्धका समयमा शक्ति कायम गर्नु, बी राजनैतिक विवादको समाधान गर्नु, सी सदस्य राष्ट्रका आर्थिक सहयोगको प्रोत्साहन गर्नु, डी हानिकारक युद्ध नियन्त्रण गर्नु।
उत्तर चाहिँ अप्सन ए युद्धका समयमा शान्ति कायम गर्नु। प्रश्न नम्बर 15, नेपालको संविधानको मूल अधिकारको पहिलो धारा के हो? अप्सन ए धर्मको स्वतन्त्रता, बी शिक्षा अधिकार, सी समानता र न्याय, डी श्रम अधिकार। उत्तर चाहिँ अप्सन सी समानता र न्याय। प्रश्न नम्बर 16, कुन देशको राष्ट्रिय ध्वजलाई सूर्य र चन्द्रमा भनिन्छन्? Option A Bharat, B Pakistan, C Nepal, D Bangladesh. उत्तर चाहिँ अप्सन सी नेपाल। प्रश्न नम्बर 17, सिद्धार्थ उपन्यासको लेखक को हुन्? Option A Mohan Rakesh, B Harivansh Rai Bachchan, C Rabindranath Tagore, D Hermann Hesse. उत्तर चाहिँ अप्सन डी हार्मन हिसेस। प्रश्न नम्बर 18, कुन देशलाई गोल्डेन हार्भेस्ट भनिन्छन्? अप्सन ए भारत, बी चीन, सी अमेरिका, डी थाइल्यान्ड। उत्तर चाहिँ अप्सन बी चीन। प्रश्न नम्बर 19, संयुक्त राष्ट्र सङ्घको 5 सदस्यीय थाई परिषदका सदस्य कुन छन्? अप्सन ए अमेरिका, चीन, भारत, रुस, Britain, B Bharat, Pakistan, चीन, Britain, Japan, C America, रुस, चीन, Britain, France, D America, Britain, France, चीन, जापान। उत्तर चाहिँ अप्सन सी अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स। प्रश्न नम्बर 20, विश्वका सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? Option A Tokyo, B New York, C Delhi, D Seoul. उत्तर चाहिँ अप्सन ए टोकियो। प्रश्न नम्बर 21, नेपालको शिक्षा ऐन 2053 अनुसार कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूको लागि शिक्षा कस्तो प्रकारको हुनुपर्छन्? अप्सन ए केवल किताबमा आधारित, बी छात्र केन्द्रित र सक्रिय, सी शिक्षक केन्द्रित, डी केवल परीक्षा आधारित। उत्तर चाहिँ अप्सन बी छात्र केन्द्रित र सक्रिय। प्रश्न नम्बर 22, कक्षा व्यवस्थापन भन्नाले के जनाउँछन्? अप्सन ए कक्षा सञ्चालनको ढाँचा, बी विद्यालयको भौतिक संरचना, सी विद्यार्थीहरूको आत्मविश्वास बढाउनु, डी शिक्षक र विद्यार्थीबीचको सामञ्जस्य। उत्तर चाहिँ अप्सन ए कक्षा सञ्चालनको ढाँचा। प्रश्न नम्बर 23, नेपालको शिक्षा ऐन 2053 अनुसार शिक्षकमाथि कुनै प्रकारको अनुशासनको उल्लङ्घन कस्तो प्रक्रियामा लिइन्छन्? अप्सन ए शिक्षकलाई विद्यालयबाट निलम्बन, बी शिक्षकलाई केवल चेतावनी दिनु, सी शिक्षकको वेतन काट्नु, डी शिक्षकको कार्य स्थगन गर्नु। उत्तर चाहिँ अप्सन ए शिक्षकलाई विद्यालयबाट निलम्बन। प्रश्न नम्बर 24, समावेशी शिक्षामा व्यक्तिगत शिक्षा योजना कस्तो हो? अप्सन ए प्रत्येक विद्यार्थीको लागि समान पाठ्यक्रम, बी विशेष आवश्यकता भएका विद्यार्थीलाई विशेष पाठ्यक्रम, सी सबै विद्यार्थीको लागि अलग पाठ्यक्रम, डी पाठ्यक्रमको सामग्री सबैका लागि एक समान। उत्तर चाहिँ अप्सन बी विशेष आवश्यकता भएका विद्यार्थीलाई विशेष पाठ्यक्रम। प्रश्न नम्बर 25, शिक्षकको पेसागत विकासको प्रमुख उद्देश्य के हो? अप्सन ए शिक्षकको शैक्षिक योग्यता सुधार गर्नु, बी शिक्षकलाई मिडिया प्रशिक्षण दिनु, डी शिक्षकको व्यक्तिगत विकास, डी शिक्षकलाई प्रशासनिक कार्यमा संलग्न गराउनु। उत्तर चाहिँ अप्सन ए शिक्षकको शैक्षिक योग्यता सुधार गर्नु। प्रश्न नम्बर 26, नेपालको शिक्षा ऐन 2053 अनुसार निःशुल्क र अनिवार्य शिक्षा भनेको के हो? अप्सन ए कक्षा 1 देखि कक्षा 5 सम्म, बी कक्षा 1 देखि कक्षा 10 सम्म, सी कक्षा 1 देखि कक्षा 12 सम्म, डी केवल प्राथमिक शिक्षा। उत्तर चाहिँ अप्सन बी कक्षा 1 देखि कक्षा 10 सम्म। प्रश्न नम्बर 27, शिक्षाको अधिकार सम्बन्धी संविधानको प्रावधान कहाँ उल्लेखित छन्? अप्सन ए शिक्षा ऐन 2053, बी नेपालको संविधान 2072, सी 10 वर्षको अनिवार्य शिक्षा, डी मुलुकको मूल संविधान। उत्तर चाहिँ अप्सन बी नेपालको संविधान 2072। प्रश्न नम्बर 28, समावेशी शिक्षा व्यवस्थापन भनेको के हो?
अप्सन ए शिक्षा सम्बन्धी व्यवस्थापन प्रक्रिया, बी विद्यार्थीहरूको समग्र विकास, सी विशेष आवश्यकता भएका विद्यार्थीहरूको लागि योजना, डी विद्यालय स्तरको पठन पाठन प्रणाली। उत्तर चाहिँ अप्सन सी विशेष आवश्यकता भएका विद्यार्थीहरूको लागि योजना। प्रश्न नम्बर 29, शिक्षा प्रणालीको एक प्रमुख पक्ष कुन हो? अप्सन ए विद्यार्थीलाई प्राविधिक शिक्षा दिनु, बी शिक्षकको योग्यता वृद्धि गर्नु, सी पाठ्यक्रमको सुधार गर्नु, डी समग्र शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई सुदृढ बनाउनु। उत्तर चाहिँ अप्सन सी पाठ्यक्रमको सुधार गर्नु। प्रश्न नम्बर 3, शिक्षामा मूल्य शिक्षा के हो? अप्सन ए मानव अधिकारको शिक्षा, बी सांस्कृतिक विषयमा शिक्षा, डी पठन पाठनका थुप्रै प्रणाली, डी नैतिक र सामाजिक मूल्यको शिक्षा। उत्तर चाहिँ अप्सन डी नैतिक र सामाजिक मूल्यको शिक्षा। प्रश्न नम्बर 31, शिक्षकको भूमिका के हो? अप्सन ए विद्यार्थीलाई रचनात्मक शिक्षा दिनु, बी शिक्षकको व्यक्तिगत शैक्षिक विकास, सी शिक्षा मन्त्रालयसँग सहकार्य गर्नु, डी विद्यार्थीलाई नियमन र विधिहरू अनुसरण गराउनु। उत्तर चाहिँ अप्सन ए विद्यार्थीलाई रचनात्मक शिक्षा दिनु। प्रश्न नम्बर 32, एक शिक्षकको पठन शैलीको महत्त्व के हो? अप्सन ए विद्यार्थीको विचारधारालाई समर्थन गर्नु, बी विद्यार्थीलाई उत्कृष्ट शैक्षिक परिणाम प्राप्त गराउनु, सी शिक्षकको सामाजिक परिप्रेक्ष्य बुझ्नु, डी विद्यार्थीलाई शिक्षणमा सक्रिय बनाउनु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई उत्कृष्ट शैक्षिक परिणाम प्राप्त गराउनु। प्रश्न नम्बर 33, शिक्षा प्रणालीको सुधारको प्रमुख उद्देश्य के हो? अप्सन ए शिक्षाको सङ्ख्या बढाउनु, बी छात्रहरूको जीवनस्तर सुधार गर्नु, सी आधुनिक पठन पाठन प्रणालीलाई प्रोत्साहन गर्नु, डी विद्यालयको भवन निर्माण गर्नु। उत्तर चाहिँ अप्सन सी आधुनिक पठन पाठन प्रणालीलाई प्रोत्साहित गर्नु। प्रश्न नम्बर 34, पाठ्यक्रमको परिभाषा के हो? अप्सन ए शिक्षणको प्रमुख उद्देश्य, बी विद्यार्थीलाई आवश्यक ज्ञान र सिपको समुचित तालिका, सी विद्यालयलाई शिक्षा प्रदान गर्ने समयसीमा, डी कक्षा सञ्चालनको विशेष उद्देश्य। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई आवश्यक ज्ञान र सिपको समुचित तालिका। प्रश्न नम्बर 35, नेपालको शैक्षिक नीति 2068 अनुसार शिक्षा कस्तो प्रकारको हो? अप्सन ए समान अवसर, बी केवल प्राथमिक शिक्षा, सी एकल विधि, डी विद्यालयलाई निजी बनाउनु। उत्तर चाहिँ अप्सन ए समान अवसर। प्रश्न नम्बर 36, प्रत्येक विद्यालयमा कस्तो प्रकारको वातावरण हुनुपर्छ? अप्सन ए शैक्षिक गतिविधिको वातावरण, बी मात्र सांस्कृतिक गतिविधिको वातावरण, सी व्यक्तिगत शिक्षा प्रणाली, डी विद्यालय प्रशासनिक वातावरण। उत्तर चाहिँ अप्सन ए शैक्षिक गतिविधिको वातावरण। प्रश्न नम्बर 37, शिक्षकको प्रमुख जिम्मेवारी के हो? अप्सन ए विद्यार्थीलाई शारीरिक शिक्षा दिनु, बी कक्षामा शान्ति बनाउनु, सी ज्ञान र सिपका साथ विद्यार्थीलाई शिक्षित गर्नु, डी विद्यालयको प्रशासनिक कार्य गर्नु। उत्तर चाहिँ अप्सन सी ज्ञान र सिपका साथ विद्यार्थीलाई शिक्षित गर्नु। प्रश्न नम्बर 38, सामाजिक समावेशिता के जनाउँछन्? अप्सन ए सबै जाति र वर्गका मानिसहरूलाई समान अवसर प्रदान गर्नु, बी सामाजिक विभाजन कम गर्नु, सी हरेक वर्गको मानवीय अधिकारको सम्मान गर्नु, डी सबैको कल्याणको लागि सामाजिक कार्य। उत्तर चाहिँ अप्सन ए सबै जाति र वर्गका मानिसहरूलाई समान अवसर प्रदान गर्नु। प्रश्न नम्बर 39, समावेशी शिक्षा कुन अवस्थामा लागू गरिन्छन्? अप्सन ए सबै विद्यार्थीलाई समान शिक्षा दिने, बी विशेष आवश्यकता भएका विद्यार्थीहरूको समावेशी शिक्षा, सी केवल उच्च शिक्षाको समावेश, डी विद्यालयमा केवल साहित्यको शिक्षा। उत्तर चाहिँ अप्सन बी विशेष आवश्यकता भएका विद्यार्थीहरूको समावेशी शिक्षा। प्रश्न नम्बर 40, विद्यालयको पारिवारिक वातावरण भनेको के हो? अप्सन ए कक्षा र विद्यालयको परिप्रेक्ष्य, बी शिक्षक र विद्यार्थी बीचको नजिकको सम्बन्ध, सी विद्यार्थी र समाजको सम्बन्ध, डी शिक्षकको कार्यप्रणाली। उत्तर चाहिँ अप्सन बी शिक्षक र विद्यार्थी बीचको नजिकको सम्बन्ध। प्रश्न नम्बर 41, विद्यालयको परीक्षण के प्रक्रिया के हो? अप्सन ए विद्यार्थीको जानकारी मापन गर्ने प्रक्रिया, बी शिक्षकको योग्यता मापन गर्ने प्रक्रिया, सी विद्यालयको आर्थिक परीक्षण, डी कक्षा व्यवस्थापन प्रक्रिया। उत्तर चाहिँ अप्सन ए विद्यार्थीको जानकारी मापन गर्ने प्रक्रिया। प्रश्न नम्बर 42, कक्षामा शिक्षकले प्रयोग गर्ने शिक्षा विधि भनेको के हो? अप्सन ए पाठ्यक्रमको विश्लेषण गर्ने विधि, बी कक्षाको कक्षा सञ्चालनको तरिका, सी विद्यार्थीको समूह क्रियावली, डी शिक्षक र विद्यार्थी बीचको संवाद विधि। उत्तर चाहिँ अप्सन बी शिक्षकको कक्षा सञ्चालनको तरिका। प्रश्न नम्बर 43, शिक्षकको पेशागत दायित्व के हो? अप्सन ए विद्यालयका प्रशासनिक कार्य गर्नु, बी शैक्षिक गुणस्तर वृद्धि गर्नु, सी विद्यार्थीलाई नैतिक शिक्षा दिनु, डी व्यक्तिगत शिक्षा प्राप्त गर्नु। उत्तर चाहिँ अप्सन बी शैक्षिक गुणस्तर वृद्धि गर्नु। प्रश्न नम्बर 44, विद्यालयको उद्देश्य के हो? अप्सन ए केवल शैक्षिक विकास, बी छात्रहरूको शारीरिक शिक्षा, डी विद्यार्थीहरूको सम्पूर्ण विकास, डी सामाजिक कार्यमा छात्रहरूको योगदान। उत्तर चाहिँ अप्सन सी विद्यार्थीहरूको सम्पूर्ण विकास। प्रश्न नम्बर 45, समावेशी शिक्षा भनेको के हो? अप्सन ए सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्ने शिक्षा, बी विद्यार्थीलाई विशेष रूपमा शिक्षा दिने प्रणाली, सी विद्यालयको पठन पाठन प्रक्रिया, डी उच्च शिक्षामा सबै विद्यार्थीलाई समावेश गर्ने। उत्तर चाहिँ अप्सन ए सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्ने शिक्षा। प्रश्न नम्बर 46, शिक्षकको शिक्षण कौशल भनेको के हो? अप्सन ए विद्यार्थीलाई शिक्षित गर्ने क्षमता, बी विद्यालयमा शान्ति कायम गर्नु, सी कक्षा सञ्चालन गर्ने तरिका, डी शिक्षण विधिको शोध। उत्तर चाहिँ अप्सन ए विद्यार्थीलाई शिक्षित गर्ने क्षमता। प्रश्न नम्बर 47, मूल्य शिक्षा भनेको के हो? अप्सन ए विद्यार्थीलाई नैतिक शिक्षा दिनु, बी विद्यार्थीलाई सहकार्य गर्ने तरिका सिकाउनु, सी विद्यार्थीलाई गणित सिकाउनु, डी विद्यार्थीलाई केवल एकाडेमिक शिक्षा दिने। उत्तर चाहिँ अप्सन ए विद्यार्थीलाई नैतिक शिक्षा दिनु। प्रश्न नम्बर 48, कक्षामा कसरी शिक्षक विद्यार्थीलाई सक्रिय बनाउँछन्? अप्सन ए सुसंस्कृत वातावरण निर्माण गरेर, बी पाठ्यक्रममा मात्र ध्यान दिएका, सी संवाद प्रक्रियामा बढी जोड दिएर, डी घर कार्य र सहकार्य मार्फत। उत्तर चाहिँ अप्सन सी संवाद प्रक्रियामा बढी जोड दिएर। प्रश्न नम्बर 49, विद्यालयको शैक्षिक लक्ष्य कुन हो? अप्सन ए विद्यार्थीको परीक्षा परिणाममा सुधार गर्नु, बी शिक्षा क्षेत्रमा नवीनतम प्रविधिको प्रयोग गर्नु, सी विद्यार्थीको सम्पूर्ण व्यक्तिगत र सामाजिक विकास, डी शारीरिक शिक्षामा वृद्धि गर्नु। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको सम्पूर्ण व्यक्तिगत र सामाजिक विकास। प्रश्न नम्बर 50, कक्षामा शिक्षकको मुख्य कर्तव्य के हो? अप्सन ए विद्यालयको कार्य सञ्चालन गर्नु, बी छात्रहरूको मानसिक र शारीरिक अवस्था ध्यान दिनु, सी कक्षा चलाउनका लागि दैनिक योजनाहरू तयार गर्नु, डी विद्यार्थीलाई परीक्षा परिणाममा उत्थान गर्नु। उत्तर चाहिँ अप्सन बी छात्रहरूको मानसिक र शारीरिक अवस्थामा ध्यान दिनु।